संक्रमणकालीन न्यायका संयन्त्रमा पदाधिकारी सिफारिसका लागि गठन गरिएको समितिका संयोजक ओमप्रकाश मिश्र पदाधिकारी सिफारिस नै नगरी एक महिनादेखि अमेरिकामा छन्। गठन भएको 10 महिनासम्म पनि पदाधिकारी सिफारिस नगरी तलब भत्ता मात्र खाएको आरोप खेपिरहेका पूर्व प्रधान न्यायाधीश मिश्र जिम्मेवारी समेत हस्तान्तरण नगरी विदेशतिर लागेपछि द्वन्द्वपीडितको न्यायको आसमा थप तुषारापात भएको छ।
संक्रमणकालीन न्यायका दुई संयन्त्र सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न 10 महिना अघि सर्वोच्चका पूर्व न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरियो। समितिले लामो समय लगाई 61 जनाको नाम सार्वजनिक पनि गर्यो। मङ्सिर महिनामा उजुरी समेत माग गरेको समिति सिफारिस गर्ने समयमा फेरि निष्क्रिय बन्यो। समितिका संयोजक पारिवारिक काम रहेको भन्दै एक महिनादेखि अमेरिकामा छन् भने अन्य सदस्य पनि कामविहीन छन्। 10 वर्ष द्वन्द्व सकिएको 14 वर्ष भइसक्दा पीडितहरू न्यायको आशै मार्नुपर्ने अवस्थामा पुगिसकेका छन्। अघिल्ला आयोगहरूले 4 वर्षमा पनि नतिजामुखी काम नगरेपछि तत्काल पूर्णता दिनुपर्ने आयोगलाई नै अल्पत्र पारी विदेशतिर हिँड्नु जिम्मेवार पदाधिकारीको विशेषता नभएको अधिकारकर्मी बताउँछन्।
सिफारिस समितिले त अत्यन्त विवेक, बुद्धि, साहस र हिम्मत जुटाएर सबै किसिमको खतरा मोलेर पनि एउटा इमान्दारीपूर्वक आफूलाई दिएको काम सम्पन्न गर्न सक्नु पर्दथ्यो। जुन मैले भने नि, जुन पृष्ठभूमिका मानिसहरू त्यहाँ राखिए त्यो हुन सक्दैन। र अहिले यो त सङ्क्रमणकालीन न्यायको त्यो जुन छन् सिफारिस समिति एउटा देखाउने दाँत मात्रै हो, खाने दाँत त कोही बालुवाटारमा होला, कोही बुढानीलकण्ठमा होला, कोही कुन कुन टारतिर होला।
एकातिर राजनीतिक चासो, अर्कोतिर समितिले पुरानै असफल अनुहारलाई दोहोऱ्याउन खोजेको भन्दै पीडितहरूले विरोध जनाउँदै आएका छन्। त्यसमाथि निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्नुपर्ने समितिका पदाधिकारीले देखाएको लाचारीपनले थप समस्या उत्पन्न भएको छ। छनौट समिति आफैमा अल्पकालीन भए पनि समयमा काम नगरी तलब भत्ता मात्र खाएर अनिश्चितकालसम्म पदावधि लम्बाउन खोजेको र विषयको संवेदनशीलता नै नबुझेको पीडितले ठानेका छन्।
कहाँ र कसरी कुन अवस्थामा छन् अहिलेसम्म कुनै जानकारी छैन भने उनीहरूको काम हेर्दाखेरि खास गरी कामको प्रकार र स्टेप हेर्दाखेरि अन्तिम चरणमा पुर्याए जस्तो देखिन्छ। तर अन्तिम चरणमा पुर्याए जस्तो अवस्था आए पनि अन्तत एकाएक सिफारिस गर्ने कामहरू रोकिए, जबकि 10 जना मान्छे छान्नलाई पनि यति लामो समय कुर्नुपर्ने अवस्था भनेपछि यो सबै साँचो राजनीतिक दलहरूमा निहित छ। तसर्थ दलहरूले के निर्देशन दिन्छन् र यिनीहरूले सिफारिस गर्छन् भन्ने कुरा नै अहिले जल्दो बल्दो बहसको विषय हो।
2 वर्षको कार्यादेश रहेका आयोगहरूको 1 वर्ष त गठन नहुँदै सकिएको छ। पहिला 4 वर्ष काम गर्दा सत्य निरूपण आयोगले 61,000 र बेपत्ता व्यक्तिको छानबिन आयोगले 3200 उजुरी सङ्कलन मात्र गरे। नयाँ आयोग गठनमै विलम्ब हुँदा न्यायको आश थप पर धकेलिएको पीडितको ठम्माइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दीपक आचार्य, काठमाडौँ।